पहिलोचोटि केपी ओलीले हार्दै हुनुहुन्छ। झापामा नै पढेको, केपी ओलीले नै पढेको, स्कुलमै पढ्या, एउटै स्कुलमा, ऊ एक दुई ब्याचमा भन्दा सिनियर।
ए केपी ओलीले पढेको स्कुलमा पढ्नु भएको डाक्टर साहब? ए
राप्रपाको पनि राम्रो मत छ त्यहाँ। र केपी ओलीलाई जिताउन खोजेको प्रमाण भेटेका दिन डाक्टर रामप्रसाद उप्रेतीले अफिसियल्ली त्यही पार्टीमा गएर राजीनामा दिएर दमकमा पाइला टेक्ने ठाउँ छैन, राम्रोसँग हेर्नै पाइएन, बालेन शाहलाई हेर्न मन थियो भन्ने, अलि टाढाबाट हेरियो भन्ने लोभ छ। 25,000 मतले हार्छन्।
केपी ओली
बालेन शाहलाई स्याबास भन्छु। पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाहको ठुलो फोटोको मुनि उठेर तपाईँले लेखे, ठुलो पोर्ट्रेटमा तपाईँले त्यसमा राष्ट्र निर्मातालाई सम्मान गर्न सकेको हुनाले पो बालेन भयो त।
हो हो राष्ट्र निर्मातालाई सम्मान छ।
10वटा घरका लाइन छन् बालेन शाहको लागि दमकमा, 10वटा। विश्वको सबैभन्दा चर्चित मान्छे, सबैभन्दा चर्चित जित्ने बालेन शाह भेटो क्या झापा 5ले।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, देश चुनावमय भन्यो, आज मनोनयन दर्ता भएको छ देशभरमा र तामझामको साथमा सबै उम्मेदवारले आज मनोनयन दर्ता गरे र विशेष गरी सबैको ध्यान भएको भनेको झापा 5 हो, जहाँ बालेन्द्र शाह र केपी शर्मा ओलीको महाभिडन्त हुँदैछ।
हजुर,
डाक्टर साहब, आज बालेन्द्र शाहले तामझामको साथमा मनोनयन दर्ता गर्नुभयो भने उता केपी शर्मा ओलीले पनि आज मनोनयन दर्ता गर्नुभएको छ।
ओ हजुर
त्यहाँ झडपको अवस्था पनि बन्यो र केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ भने हामीलाई जिस्काउन खोजे राम्रो हुँदैन है, एमालेलाई बिच्कायो भने केही गर्यो भने राम्रो हुनेवाला छैन भनेर पनि भन्दै हुनुहुन्छ।
हजुर।
कसरी हेर्नु भएको छ डाक्टर साहब बालेन्द्र शाह र केपी ओलीको महाभिडन्तलाई?
अहिलेको चुनावको रौनक भन्छ नि, त्यो भनेको नि झापा 5 भइदियो।
हो हो
अब मलाई पनि भाइहरूले, मेरा बहिनीहरू, मेरा आफ्नाहरूले भन्दै थिए झापा 2 परेको भएर हाम्रो चाहिँ घर दिन पाएको भए हुन्थ्यो। अब हेर्दा हेर्दै बिन्दु सिटौला, बिन्दुलाई उता पूर्वतिर लक्की सिटौला भनेर चिन्छन्, हामीले छोरी पर्छिन् होइन, ऊ ज्ञानी छन्, उनका दमकमा घरहरू छन्।
हजुर
यहाँ अरू कसै कसै कुनै कुनै मिडियाले घरै पाएन भन्छन् नि, 10वटा घरका लाइन छन् बालेन शाहको लागि दमकमा, 10वटा।
हो
कुन चाहिँ घर हो भनेर मलाई सोध्नुहुन्छ भने यो घर, यो घर, यो घर, यो घर भनेर भोलिन्टियरली दिन खोजेका छन्। त्यही दमकका मान्छेले बच्चादेखि 85 वर्षसम्म मान्छेको सोद्धाखेरि यतिका वर्ष यिनीहरूलाई हेरियो, माखो केही मारेन, एउटा त्यसो टावर सावर बनायो, अरू केही माखो मरेन।
हो
हामी नयाँ मान्छे ल्याउन खोज्छौँ, नयाँ कसलाई ल्याउँछौँ भन्दा विश्वको सबैभन्दा चर्चित मान्छे, सबैभन्दा चर्चित जित्ने बालेन शाह भेटो क्या झापा 5ले। र म पनि एउटा झापामा नै पढेको, केपी ओलीले नै पढेको, स्कुलमै पढ्या, एउटै स्कुलमा, ऊ एक दुई ब्याचमा भन्दा सिनियर, म दुई ब्याच अलि जुनियर, उमेरको हिसाबले पनि निकै वर्ष म जुनियर।
ए केपी ओलीले पढेको स्कुलमा पढ्नु भएको डाक्टर साहब? ए
र चर्चा छ चुनावको भने नेपालमा छ, नेपालको कहाँ छ भन्दा झापा 5 नम्बर क्षेत्रमा छ।
हो
पहिलोचोटि केपी ओलीले हार्दै हुनुहुन्छ।
पहिलोचोटि
अब जमानत, अब यहाँ कुरा सिरियस छ है, त्यो त कुनै शङ्कै रहेन नि, त्यो शङ्कै रहेन।
त्यो बालेन शाहले धुलो चटाउँछन् केपी ओलीलाई डाक्टर साहब?
तर अब यहाँ कुरा छ, यो कुरा चाहिँ तपाईँहरूले निष्फिक्री हालिदिनु। अब राप्रपाले के गर्छ, राप्रपाको पनि राम्रो मत छ त्यहाँ। राप्रपाले केपी ओलीलाई जिताउन आफ्नो मत प्रयोग गर्यो भने र बाँकी नेपाली जनतालाई बेकुफ बनाउन खोज्यो भने म अहिले राप्रपासँगै बिलोङ गर्छु भनौँ न। उनीहरूको एजेन्डा राम्रो लागेरै मलाई मन परेको हो, एजेन्डा चाहिँ छोडिँदैन। तर केपी ओलीलाई जिताउन खोजेको प्रमाण भेटेका दिन डाक्टर रामप्रसाद उप्रेतीले अफिसियल्ली त्यही पार्टीमा गएर राजीनामा दिएर त्यसको भण्डाफोर गर्छ।
भनेपछि राप्रपाले समर्थन गर्नु भएन एमालेलाई।
राप्रपाको आफ्नै क्यान्डिडेट हुनु पर्यो, आफ्नै क्यान्डिडेट हुनु पर्यो। क्षेत्र नम्बर 3 मा केपीले चाहिँ अब हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई छोडिदिनु भयो, यता छोडेपछि उता उनीहरूले छोड्छन् मिल्छ कुरो भनेर जुन अघिल्लो चुनावमा भएको थियो त्यो कुरा कसैले पनि मतदाताहरूले मन पराएका चाहिँ थिएनन्।
हो
म पनि यही 5 नम्बरमा बाट उठेको मान्छे हो, यो के हो त भनेर सोद्धा मसँग जवाबै थिएन।
हो।
अनि त्यहाँ यस्तै पऱ्यो, त्यहाँ यस्तो एक दुई ठाउँमा चाहिँ मिलाएको हो भनिदिएँ मैले। तर यो चोटि चाहिँ धेरै नै सिरियस कुरा छ क्या। यो चोटि चाहिँ 23 गते सम्झिन्छन् मान्छेले, यहाँ गिरिबन्धुको मात्रै कुरा छैन।
भनेपछि केपी शर्मा ओली झापा 5मा बालेन शाहसँग नमजासँग हार्छन् डाक्टर साहब?
त्यो हार्छन्। उम्मेदवारी दर्ता यसो गर्नु, यसो दर्तासम्म गरौँ न भन्दाखेरि झापाको त्यो चोकबाट उता माई खोलासम्म मान्छे, त्यहाँदेखि यता उर्लाबारीसम्म मान्छे, दमकमा पाइला टेक्ने ठाउँ छैन। राम्रोसँग हेर्नै पाइएन। बालेन शाहलाई हेर्न मन थियो भन्ने, अलिक टाढाबाट हेरियो भन्ने लोभ छ। म त दिइहाल्छन् नि, सबैले भनिसके त। अब हामी नयाँ नेतृत्व, नेपालको अबको राजनीतिक यात्रा भनेको नयाँ खालका मान्छेहरू, पढे लेखेका मान्छेहरू आउन् र मुलुक बनाउन् र बाहिर गएका हाम्रा छोराछोरीहरू, हाम्रा श्रीमानहरू घरमा आउन्, हामी घरमा टुरा जस्तै भयौँ भनेर जुन अभिव्यक्ति दिइराखेका छन्। अब हेर्नु न, 21 गते चुनाव हुन्छ, 2-3 दिनमा रिजल्ट थाहा भइहाल्छ। त्यो थाहा पाउनै परेन।
केपी शर्मा ओली कति मतले हार्छन् त डाक्टर साहब? तपाईँको यसो अनुमान होला, तपाईँ झापामा पढेको पनि, बालेन शाहसँग चुनाव लड्दैछन्
हजुर, राप्रपाले समर्थन गरिदिएन, राप्रपा उहाँसँग घुँडा टेकेन भने 15 देखि 20-25 हजार मतले हार्छन्।
केपी ओली। त्यो त तामझामको साथमा आज मनोनयन दर्ता गरे बालेन शाहले, भिडभाड उल्लासमय रूपमा देखिन्थ्यो डाक्टर साहब।
त्यो त जनकपुरमा हिजो जाँदा थाहा पाइहाल्नु भयो नि, एयरपोर्टमा रिसिभ गर्न जाँदा त त्यत्रो मान्छे थिए, उनको त्यो कार्यक्रममा त्यति मान्छे थिए हुँदै लाहान।
हो
त्यो भनेको चाहिँ तराईमा एकै किसिमको लहर चल्छ क्या, यता पूर्वतिर चल, उता कञ्चनपुर हुँदै, उता धनगढी हुँदै उता पनि फैलियो। र हामीलाई के लाग्छ भने तराईमा मात्रै होला जस्तो लाग्छ, पहाडी जिल्लाहरूमा त दसौँ बिसौँ हजारका मान्छेहरू अबको सरकार भनेको बालेन सरकार हो भन्छन्। अनि अब मेरो के लाग्छ,
हो, अब की बार बालेन सरकार भनेको छ डाक्टर साहब।
त्यो उनीहरूले फेरि जे बोल्छन् पुर्याउँछन्, सकिँदैन उनीहरूलाई, भनिसके। फेरि उसले फेरि जित्छन्।
भनेपछि बालेन शाहले जित्छन् डाक्टर साहब?
अर्को कुरो जित त स्योर भइगयो नि, माता जानकीको मन्दिरमा गएर सबभन्दा पहिला आमाको आशीर्वाद लिए माता जानकीको। अनि त्यो लिनु भनेको हामी सबै एउटा वैदिक सनातन मान्नेहरूको लागि गौरवको विषय पनि हो। त्यहाँबाट सुरु गरेँ, त्यसपछि यता गएँ, त्यसपछि उता जाँदै गर्दा मैले दमकमा पुगेको भर्खर हेर्दै थिएँ।
हो हो, आज मनोनयन दर्ता गरे बालेन शाहले डाक्टर साहब। मनोनयन दर्तामा पनि उल्लासमय चाहिँ भिड देखियो आज।
मैले भनिसकेँ त, अब म त त्यहीँको मान्छे, सबै मान्छे पनि चिन्छु, मतदाता पनि चिन्छु, घर पनि चिन्छु, बाटो कुना काप्चा सबै थाहा छ। दमकदेखि माई खोलासम्म मान्छे थिए ल।
ती सबै मान्छेले बालेन शाहलाई मत खनाउँछन् मतपेटिकामा।
सिधै दायाँ बायाँ कुरै छैन। कहाँ त्यो अझ मेरो घर त अझै त्यहाँ छ होइन, 2 नम्बरमा पर्छ मेरो, त्योभन्दा अलिक तल बाह्रदशी भन्ने ठाउँ छ। हिजो मात्रै 1200 जना मान्छे एमाले छोडेर, यो पत्रु पार्टी रहेछ, यो चाहिँ ढाँट्ने छल्ने कपटी जालीको पार्टी रहेछ। यो चोटि चाहिँ हराएर धुलो चटाइदिन्छौँ भनेर 1200 जना मान्छे हिजो रासोपामा प्रवेश गरे। मलाई त्यहाँबाट रिपोर्ट भयो, हामीले छोडिदियौँ।
अब काङ्ग्रेसकै जिल्ला सभापतिले राजीनामा दिएर बालेन शाहलाई सघाउने निर्णय गरे डाक्टर साहब लानको।
गरे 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 ला हो भन्नुको मतलब देशभरि हामीलाई अहिले बालेनले मात्रै जितेर हुँदैन, हामीलाई 136ले पनि हुँदैन, अझै अलिकति बेसी क्या 150-60सम्म सिट उनीहरूले लगे भने बहुमत हुन्छ, 5 वर्ष काम गर्न पाए भने बल्ल नेपाल बन्छ। दाजुभाइ दिदीबहिनी कन्फ्युजनमा नपर्नु।
एकचोटि मौका पाइन्छ जिन्दगीमा यसरी भोट हाल्ने, यो पाउनु भएको छ। नयाँ जेनेरेसनले त अब दायाँ बायाँ गर्दै गर्दैन, हाल्छ, काङ्ग्रेस हो कि कम्युनिस्ट हो बुझ्दैन, उसले हाल्छ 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 हाल्छ।
बालेनलाई हाल्छ भोट।
यो त जेन्जीबाट बनेको सरकार हो, जेन्जीले छोड्दैनन्। जेन्जीले आमा बुवालाई भन्छन्, आमा बुवा यो है गलत हो, यो मान्छेले बोल्छ मात्रै काम गर्दैन, झुक्क्याउँछ, काम गर्ने चाहिँ मान्छेलाई दिनुपर्छ भन्ने कुरो गयो। बालेनको कारणबाट सम्पूर्ण रासोपालाई नै फाइदा भयो। 150, 160 सिटसम्मको मैले चाहिँ आङ्कलन गरेको छु। 160 चाहिँ पुर्याउँछन् होला जस्तो मलाई लागेको छ।
हजुर डाक्टर साहब, बालेन शाह जनकपुरमा गएर तपाईँले भने जस्तै जानकी मन्दिरमा पूजा अर्चना गरे र मैथिली भाषामा उनले सम्बोधन गरे र म चाहिँ बोल्ने भन्दा पनि काम गर्ने मान्छे हो उनी भन्दैछन् र अब चाहिँ सबै प्रदेशलाई बलियो बनाउनुपर्छ र अब काठमाडौँ जाने होइन, काठमाडौँ भनेको चाहिँ यसो पशुपतिनाथलाई भेट्न जाने हो, स्वयम्भूलाई भेट्न जाने हो, दर्शन गर्न जाने हो।
गरे। हजुर हजुर, स्वयम्भू महाराज धिराजलाई दर्शन गर्न आउने हो। हामी त राजावादी मान्छे, सिधा कुरो, यहाँ दायाँ बायाँ कुरै छैन। बालेन शाहलाई स्याबास भन्छु। पृथ्वी जयन्तीमा पृथ्वी नारायण शाहको ठुलो फोटोको मुनि उठेर तपाईँले लेखे, ठुलो पोर्ट्रेटमा तपाईँले त्यसमा राष्ट्र निर्मातालाई सम्मान गर्न सकेको हुनाले पो बालेन भयो त।
हो, राष्ट्र निर्मातालाई सम्मान छ।
राष्ट्र निर्मातालाई चाहिँ कुल्चिने अनि अरू देशका अरू नेताहरूको फोटो टाँसेर आडम्बरी भएर जनताको खुन चुस्ने जुक्काहरूलाई तपाईँले योचोटि त्यो मधेसमा एउटा भ्यातलुङ भन्ने हुन्छ क्या, त्यो जुको त्यो भैँसीमा लाग्छ, चुस्छ चुस्छ चुस्छ, यति चुस्छ कि भुँडी प्याट्टै फुटेर मर्छ। भ्यातलुङहरूको दिन तपाईँले पुर्याइदिनु हो, ठिक छ, एकदम शुभकामना।
हजुर डाक्टर साहब, अब एमाले अध्यक्षको कुरा गरौँ। एमाले अध्यक्ष झापा पुगे र समर्थक अलिअलि थिए र त्यहाँ वरिपरि चाहिँ के कुरा ब्रान्डिङ गर्न खोज्यो भने केपी शर्मा ओलीले चुच्चे नक्सालाई, डाक्टर साहब, चुच्चे नक्सा भनेको मैले लिएर आएको हो, म राष्ट्रवादी नेता हो भनेर एमाले अध्यक्षले त्यसलाई ब्रान्डिङ गर्न खोजे, के भन्नुहुन्छ?
हजुर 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 हजुर। महाकाली सन्धिमै हजुरले गर्नुभएको हामीले देखेको छ। त्यही महाकाली सन्धि पास गरिसकेपछि यसो आर्थिक हैसियत बढेको कुरो हामीलाई थाहा छ। 6 महिनाभित्रमा डिपिआर बन्छ अनि वर्षमा 1 खरब 20 अरब आउँछ भन्ने कुरा पनि हामीले सुनेकै हो, मर्या छैनौँ हामी, म जस्तै सुन्ने अरू पनि होलान्। त्यसकारण अब ढाँटिँदैन क्या, झापाका मान्छे होइन, संसारभरिले चिनिसक्यो। पानी जहाजको रेलको कुरा, ग्यास पिटिक्काको कुरा, यो त्यो उता माथि मङ्गल ग्रहमा जाने कुरा के के छन् तपाईँका, यी भन्दै जानु न भन्दै जानु भन्न पाइयो, जनतालाई जति पनि ढाँट्न पाइयो, पुरा गर्नुपर्ने केही होइन होइन।
हजुर।
तपाईँलाई उपचार गर्न कहिले सिङ्गापुर कहिले अमेरिका हामीले पठाउनै पर्छ, महँगो खालको पानी तपाईँले खानै पर्छ। तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। एउटै स्कुलमा पढेको, एउटै गाउँमा हुर्केको र ब्लडको रिलेसन भएको हुनाले योचोटि तपाईँ अभिभावक मात्रै बनिदिएको भए हुन्थ्यो। एमालेलाई गाइड गर, तिमीहरूले यसरी लैजाओ पार्टी, यसरी लैजाओ भनेर अभिभावकीय रोल खेलिदिनु भएको भए राम्रो हुन्थ्यो। तर तपाईँ योचोटि वज्र त्यो चट्टानमा टाउको ठोक्न जानुभयो। ठुलो तपाईँको लाइफमा ठुलो मिस्टेक हो यो। बालेनसँग भिड्न खोज्नै हुँदैन थियो।
भनेपछि केपी शर्मा ओलीको राजनीतिक भविष्य सकिन्छ डाक्टर साहब बालेन शाहसँग हारेपछि?
समाप्त। एमाले उहाँको सकिनु भनेको एमाले समाप्त हुनु हो। जसरी काङ्ग्रेस देउपाजीले सक्नुभयो, अब गगन थापाहरूले कतिको बचाउनु चाहिँ हेर्दै जाउँला, अलिकति बाँच्ने होप चाहिँ छ। यता त त्यो होप पनि छैन, किन अर्को जेनेरेसनमा गएन। अब उहाँले जे भन्यो फेरि त्यो कसलाई टिकट दिने कसलाई नटिकट, यसो टेबलमा बसो मान्छेको मुख हेरो, यसलाई दिउँ कि नदिउँ भन्यो, यसले मेरो विरुद्धमा बोल्या छ यसलाई नदिउँ भन्यो।
हो।
उसले जिन्दगीभरिको गरेको राजनीति, उसले जिन्दगीभरि गरे पार्टीको योगदानको मूल्याङ्कन नगरिकन यसले मलाई के भन्यो भनेपछि त्यो एउटा मालिक र नोकरको मात्रै व्यवहार भयो नि त, त्यहाँ हली र दास मात्रै हुँदो रहेछन्। तर जनताले यो कुरा बुझे क्या। सबभन्दा ठुलो कुरा चाहिँ जनताले प्रष्ट बुझे, यो पार्टीबाट माखो मर्दैन, झुक्क्याउने र भ्रम छर्ने ढट्टुवाहरूको पार्टी रहेछ भन्ने बुझे। जसरी मैले अलि अगाडि नै बुझेर मलाई जे मन लाग्छ राजनीतिक आस्था त्यतापट्टि लागेँ। बिस्तारो त्यो क्रम सुरु हुँदैछ। झापा 3 मात्रै, झापा 5 मात्रै होइन, दुईतिर 1 देखि 5 क्षेत्रमा स्विपिङ मेजोरिटीबाट अब लान्छ यसो बजाउनेले, यसो बजाउनेले, किनभने हाम्रो घरमा घन्टी बज्छ क्या नेपालमा।
हो।
त्यो घन्टी पहिला थाहा नपाइकन बजाइन्थ्यो। मेरो श्रीमतीले त माथि छाना गरेर घन्टी बजाइदिन् सिधै, भोट बालेनलाई सिधै भनिदिन्। अब कहिल्यै मैले के चाहेको छु भन्दा विपरीत नजाने, मलाई देखाइ देखाइ तैँले भने सबै पार्टीमा चिन्हमा हालेँ, योचोटि लास्टचोटि म घन्टीमा हाल्छु र मेरा दिदीबहिनीहरू सबै भाइ उसको बहिनी ज्वाइँहरू सबैलाई भनेर उनीहरूको यहाँ 500 जति त यिनै तयार पारिसकिन् मेरो श्रीमतीले।
ए घन्टीमा भोट हाल्ने भनेर।
सिम्पल घन्टीमा घन्टी बजाइ नै सकिन् पुरै पुरै। तपाईँ हेर्नु फेसबुकमा टिकटकमा हेर्नु न,
डाक्टर साहब, भनेपछि बालेन शाह देशको प्रधानमन्त्री बन्छन्?
कन्फर्म प्रधानमन्त्री मानिसक्यो त, अहिले नै मानिसक्यो, इन्डियाले मानिसक्यो, चाइनाले मानिसक्यो, संसारका धेरै राष्ट्रले मानिसके। बिकाउ नेता अब खोज्दैनन्, भ्रष्टाचारी नेता अब खोज्दैनन्, गफाडी नेता अब खोज्दैनन्। गफ नगर काम गर। फेरि ठ्याक्कै बालेन शाह ज्यान गए बोल्दैन, काम मात्रै गर्छ।
हो, उहाँले मधेसमा गएर पनि त्यही भन्नुभयो, जनकपुरमा म काम गर्ने मान्छे हो, भाषण गर्ने मान्छे होइन भन्नुभयो।
मलाई भाषण गर्नु जरुरी छैन, तर काम गरेर त देखाउनु भयो नि। ए बाबा, गरेको कामलाई त गरेको भनिदेऊ न। यो काठमाडौँको मुहार 3 वर्षको बिचमा फेरिएको छ। काठमाडौँमा म कतिवटा हिजो ठाउँमा म आफै ड्राइभ गरेर गइरहेको थिएँ, यो काठमाडौँ हो र जस्तो लाग्यो मलाई नै, त्यस्तो लाग्यो। फरक पर्यो नि, फरक पार्छन् नि। अवरोधका बावरुद उनले गरेका हुन्। अब मुलुकको प्रधानमन्त्री नै भए, 5 वर्षको लागि भए, पूर्ण बहुमतको सरकार भयो भने बाहिर गएका दाजुभाइ दिदीबहिनीहरू प्याक गर्न थाल्नुहोस्, तपाईँहरू आफ्नो ब्याग प्याक गर्न थाल्नुहोस्, घर आउनुहोस्, ल्याउँछन्।
बालेन शाहले त्यो मेसो समातिसके देशको प्रधानमन्त्री हुने, केपी शर्मा ओलीलाई हराउने र राम्रो चाहिँ मतसहित बालेन शाह विजयी हुन्छन्।
हजुर, विजय बहुमत नै चाहिन्छ। फेरि त्यो फेरि यता अलिकति काङ्ग्रेसको चुन्नुपर्ने, अलिकति उसको चुन्नुपर्ने, यसलाई यता गर्नुपर्ने, उसले न्यु खोज्छ। अब अहिले भनौँ न, त्यही तराईमा उपेन्द्र यादवहरू, सिके राउतहरू, यिनीहरूको कसैको नाम छैन।
हो।
हुँदा हुँदा केपी ओलीको नामै छैन त्यहाँ। तपाईँले बोलिदिएर मात्रै हो, बालेन मात्रै छ त्यहाँ देशभरि। मेचीदेखि महाकालीसम्म बालेन्द्र शाह मात्रै छ। केपी ओली त कहाँ, उसो पछाको तल पुछारमा कता हो नाम, कसै कसैले सम्झिन्छन्, तर सम्झिँदाखेरि पनि 23 गते सम्झिन्छन् फेरि, किनभने बच्चा मारी उहाँलाई थाहा छैन, बयान दिन जान्न, म भनेको म हुँ, मलाई त्यसै मत हाल्नुपर्छ तिमीहरूले। ओहो, वीरता होइन हजुर, नेपाल तपाईँको।
डाक्टर साहब, अब रोचक चुनाव हुँदैछ झापा 5मा। अब आज मनोनयन दर्ता गर्दाखेरिमा राजनीतिमा फरक फरक अनुहारहरू पनि आए नि त। जस्तो सरकारमै रहेका मन्त्रीहरूले पनि राजीनामा दिएर आज मनोनयन दर्ता गरेका छन्।
हजुर हो, त्यो गर्नै पर्छ
सञ्चार मन्त्री जगदीश खरेल आज राजीनामा दिनुभयो, राजसभामा गएर उहाँले ललितपुरको क्षेत्र नम्बर 2 मा चुनाव लड्ने घोषणा गर्नुभएको छ।
हजुर।
आज मनोनयन पनि दर्ता गर्नुभयो। बब्लु गुप्ता, अमरेश कुमार सिंह बालेनसँगै छन्, मधेसतिरै छन्, उतैबाट चुनाव लड्दैछन्। अब महावीर पुन पनि राजीनामा दिनुभयो, उहाँ पनि अब गुल्मीबाट चुनाव लड्नको लागि उहाँ तयारी अवस्थामा हुनुहुन्छ। सँगै सरकारमा रहेका मन्त्रीहरू सबैले राजीनामा दिएर उनीहरू चुनावमा हुमिएका छन्। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
कतिखेर फागुन 21 गते आउँछ र यो कुर्सीबाट उम्किन पाऊँ भनेर अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीको ध्यान त्यति छ। उहाँलाई घाँडो भयो क्या त्यो कुर्सी, बिना सित्तीमा आएर बसेँ भन्ने पर्यो। तपाईँले अमरेश कुमारजीकै नाम लिनुभयो, डाक्टर अमरेश कुमार सिंहजी, तपाईँको एउटा मैले स्टाटस हेरेँ,
बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह पनि गर्छु भन्नुभएको छ उहाँले।
होइन, उहाँको दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ नेपालमा हिन्दू धर्म भन्नेहरू, राज संस्था भन्नेहरू भनेका अनपढ गवार हुन् भन्नुभएको छ। उहाँलाई मैले तुरुन्तै जवाब दिएँ, किन उहाँसँग कहिलेकाहीँ मेरो टेलिफोनिक कन्भर्सेसन हुन्छ। एक जमाना थियो, त्यो जमानामा अमरेशको अगाडि पछाडि मात्रै नेताहरू चाकडीमा हिँड्थे, भेटिन्छ कि भनेर सबै नेताहरू उहाँको चाकडीमा हिँड्थे। उहाँको त्यो अभिव्यक्तिलाई लिएर म असन्तुष्ट छु मैले मेरो अभिव्यक्तिहरू एन्सर गर्दै सकेँ। तर पछिल्ला दिनमा माता जानकीको मन्दिरमा जानुभएको पनि देखेँ र तपाईँले भने जस्तै गरेर यो भएन भने आत्मदाह
हो, बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु अथवा आफ्नो शरीर फाल्छु भन्दै हुनुहुन्छ।
होइन, त्यो चाहिँ उहाँले सिरियसली भन्नुभयो। किनभने तराईको सबै माहौल, उहाँ त तराईमै बाटै हो, अनि तराई राम्रो चिनेको होइन, र बालेनको जित कन्फर्म देखेर उहाँलाई हिम्मतले भने हो, तपाईँले आत्मदाह गर्नु पर्दैन, बालेन शाह स्विपिङ मेजोरिटीबाट जित्छन्।
हो। भनेपछि अब राजसभाको त बहुमत आउने भयो नि त डाक्टर साहब, त्यसो भए त यसपालि।
राजसभाको बहुमत आउँछ। जनताले अब अहिलेका नेपाली जनताले यसलाई हो कि उसलाई हो कि पहिल्यैदेखि हान्दै आएको भनेर नझुक्किनु, एकचोटि पूर्ण बहुमतको सरकार रासोपालाई दिनु। उनीहरूले नयाँ नयाँ मान्छेहरू, सम्बन्धित क्षेत्रका विज्ञहरू ल्याउँछन्। यो कुरा हामीले अस्ति त्यही 20-21 जना ल्याउँदैखेरि हेर्नु न, वेल एजुकेटेड, वेल डिसिप्लिन होइन, एउटा चाहिँ नयाँ कन्सेप्टका साथ, नयाँ ऊर्जाका साथ, नयाँ इनर्जीका साथ ल्याए। अहिले त प्लानिङ गरेरै ल्याउँदैछन्। कुलमान घिसिङजी तपाईँ कहाँ छुट्नु भएको, त्यहीँ जोडिनु पर्दैन थियो तपाईँ जस्तो मान्छे।
डाक्टर साहब, अब चुनावको माहौल तातिएको छ देशैभर। आज मनोनयन दर्ता गरेपछि देश चुनावमा उभिएको छ।
हो, अब रोकिँदैन, चुनाव रोकिँदैन, अब चाहिँ कन्फर्म भयो चुनाव।
रोकिँदैन डाक्टर साहब, संसद पुनर्स्थापनाको गाँठो पनि छ नि त फेरि।
त्यो गाँठो अब खोल्दैन, कहाँ खोल्नु अब त्यो। सुशीला म्याडम प्रधान न्यायाधीश नै प्रधानमन्त्री भएर गराउन खोजेको चुनाव छ। हाम्रा श्रीमानज्यूहरूले पनि कुरो बुझ्नुहुन्छ, जनताको सेन्टिमेन्ट पनि बुझ्नुहुन्छ। संसद पुनर्बहाली गरेर देउपाजीलाई अथवा ओलीजीलाई प्रधानमन्त्री बनाउन खोज्नुभयो भने 24 गते फेरि दोहोरिएर आएर अर्को घटना पनि नेपालमा घट्न सक्छ भन्ने बुझिहालियो। उहाँहरूले पनि नबुझ्ने कुरै भएन। उहाँका पनि घरमा श्रीमती छोराछोरी घर होलान्, सबैका घर चिन्दा रहेछन् भन्ने कुरो थाहा पाइहाल्यो। ताकी ताकी हान्छन्। त्यो देउपा त्यो आर्जु म्याडमको चाहिँ त्यो गालो यत्रो हुने गरी कसले चाहिँ हानेछ, अलिकति अलिक कम हानेको भए हुन्थ्यो बिचरा, उहाँ अहिलेसम्म थलिनु भएको छ अरे।
त्यो त उहाँ त टिकटै पाउनु भएन डाक्टर साहब। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले चुनाव नलड्ने घोषणा गरे। आर्जु म्याडमले पहिला टिकटको पसल खोल्नुहुन्थ्यो, टिकट पसल बन्द भएर उहाँले टिकटै नपाउने अवस्था बन्यो।
अब
काङ्ग्रेसभित्र यी दुई पात्रहरू जसले चुनाव पनि लड्न पाएनन्, एउटाले चुनाव नलड्ने घोषणा गर्नुभयो, कसरी हेर्नुहुन्छ?
टिकट पाए पो लड्नु, टिकट माग्न जानुभएको थियो। पहिला त मै हुँ काङ्ग्रेस भन्दै हुनुहुन्थ्यो। पहिला त टिकट बिक्री गर्ने बानी लाग्यो, कोठाभरि पैसा बेत्तै ल्याउँदै बेत्तै ल्याउँदै अब कसले ल्याउँछ धेर, त्यसलाई दिँदै गर्ने उहाँहरूको चलन थियो। योचोटि न टिकट बेच्न पाउनुभयो, अब बिक्री गर्न पनि नपाउने, उठ्न पनि नपाउने भनेपछि गगन थापाजीले काङ्ग्रेस बचाउनु भयो होला। त्यति नगरेको भएर देउबाकै पासमा भएको भए काङ्ग्रेसलाई बत्ती बालेर खोज्नु पर्थ्यो। बीपी कोइरालाको काङ्ग्रेस हामीले चिनेको, बीपी कोइराला भने संवैधानिक राजा चाहिन्छ भन्ने मान्छे, राजासँग मेरो घाँटी जोडिएको छ भन्ने मान्छे, राजा बिनाको प्रजातन्त्र खोज्छ कसैले भने त्यो नेपाली काङ्ग्रेस हुनै सक्दैन।
त्यो त अब हामी नै हो आधिकारिक काङ्ग्रेस भनेर निर्वाचन आयोगमा गएको शेरबहादुर देउवा पक्षधरलाई आज आदेश नदिइकन दुवै पक्षलाई छलफलको लागि बोलाएसँगै अब गगन थापाहरूलाई काङ्ग्रेसको नेतृत्व लिने बाटो पनि खुल्यो डाक्टर साहब।
हो नि। देउबाजीहरू जानुभएको थियो, हामी आदि काङ्ग्रेस यो र त्यो भन्दै जानु चाहिँ भएको हो
हो, सर्वोच्च जानुभयो तर सर्वोच्चले आदेश दिएन देउवाको पक्षमा।
होइन, यस्तो भयो। अनि उहाँले चाहिँ अब म भनेको त म त देउपा पो हुँ त, म त आर्जु पो हुँ त, त्यत्रो परराष्ट्र मन्त्री भयो कि यस्तो खाइलाग्दो ज्यान भएको होइन, अब दिइहाल्छ नि हामीलाई, न्याकिहाल्छौँ नि भन्ने हिसाब गर्नुभएको थियो। तर यस्तो यताबाट सुल्टोबाट होइन उल्टोतिरबाट चाहिँ तलबाट माथिसम्म हजुरलाई यही हो भनेर लोपार दियो,
भनेपछि देउवा युगको अन्त्य भयो डाक्टर साहब काङ्ग्रेसमा।
समाप्त भयो, सिद्धियो, ओली युगको समाप्त भयो। अब नयाँ जेनेरेसनमा आउनेहरूले यिनै यिनै कुरा मध्यनजर गर्दै भ्रष्टाचार नगर्नु, आफन्त नातावाद कृपावाद नगर्नु, मुलुकलाई माया गर्नु, बाहिर गएका हाम्रा सबै भाइ बहिनीहरूको हातमा सिप छ बोलाउनु र मुलुकलाई कृषिमा औद्योगिकरणमा लानु, त्यो टावर चाहिँ भत्काउन केपी ओलीले घरबाट पैसा तिर्नुपर्छ।
अब त टावरलाई चाहिँ बालेन शाहले अब हस्पिटल बनाउँछन् कि के बनाउँछन् भन्ने कुरा पनि आइरहेको छ डाक्टर साहब। जुन
त्यहाँ मैले सुदन गुरुङजीको हेरेको थिएँ, हस्पिटल बनाउनु त बनाइ त हाल्यो, अब मूर्खहरूका अगाडि के लाग्छ र भनेर हस्पिटल बनाउन खोज्दैछन्। त्यो पनि आइडिया राम्रो नै छ, सदुपयोग होस्। जति कमिसन खानु खाइगए, अब भएको बिल्डिङलाई भत्काउनु भन्दा हस्पिटल बनाएको राम्रो। तर एकचोटि रङरोगन गर्दाखेरि त्यो वर्षभरि कमाएको पैसा सिद्धिन्छ।
डाक्टर साहब, यो चुनावको जुन माहौल बनेको छ नि देशैभरि, यो माहौलले चाहिँ के सङ्केत गरिरहेको छ?
हजुर,
डाक्टर साहबलाई के लागेको छ अब यो चुनाव?
नयाँ नयाँ जेनेरेसन आयो, जिन्जी पुस्ताले खोजेको कुरा आयो, जिन्जीले छोडेका छन्, उनीहरूको मागै पुरा भएको छैन, चुनावसम्म हेर्दैछन् उनीहरूले, छानबिन आयोगको रिपोर्ट पर्खिरहेछन्। छानबिन आयोगले दोषी करार गरो र सरकारले कारवाही गरेन भने त्यसको भोलिपल्ट के हुन्छ भन्ने कुरो म भन्न सक्दिनँ, तर राम्रो चाहिँ हुँदैन। त्यसकारण छानबिन आयोगको प्रतिवेदनको रिपोर्टमा दोषी किटान गरिएकाहरूलाई, किन छानबिन आयोगले त प्रमाण जुटाएर गर्छ, कारवाही गर्नु राम्रो हुनसक्छ। यो इलेक्सनमै उठ्न नपाउन सक्नुहुन्छ।
अब रवि लामिछाने कुरा गरौँ डाक्टर साहब। रवि लामिछाने बाहिर आइसकेपछि एक किसिमको तामझाम र एक किसिमको चाहिँ राजनीतिमा नयाँ सरगर्मी पनि बढ्यो।
हजुर
रवि लामिछानेले पनि आज चितवन क्षेत्र नम्बर 2 मा गएर उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसो त उहाँलाई पर्सा जिल्ला अदालतबाट आज सहकारी प्रकरणमा 1 लाख धरोटीमा छाड्न आदेश पनि दियो। उहाँलाई मुद्दाको चाङ पनि छ, तर उहाँमाथि जुन सहकारीको मुद्दा थियो त्यो फिर्ता लिने निर्णय गरेको छ महाधिवक्ताको कार्यालयले। यसलाई लिएर आलोचना पनि भएको छ र चर्चा पनि भइरहेको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ विषयलाई?
हजुर, रवि लामिछानेलाई 5-6 महिना राजनीति गरेर 21 सिट जित्नु नै उहाँलाई चाहिँ एक किसिमको भनौँ न त्यो आँखाको तारो बन्नुभयो क्या उहाँ। यो मान्छेलाई जेलभित्र हाल्दाखेरि पनि चर्चित छ, बाहिर निक्ल्यो कि लाखौँ मान्छे निकालिहाल्छ। अनि चितवन भनेको चाहिँ एउटा संवेदनशील, एउटा चाहिँ चेतनशील, एकदम ब्रिलियन्ट मतदाता भएको ठाउँ हो। अस्तिको भन्दा 10,000 जति बेसी मतले उहाँले क्लियर कट उहाँले जित्नुहुन्छ र उहाँका प्राय सबै क्यान्डिडेटहरूले 5,000 10,000 बेसी मत ल्याएर जित्छन्।
जित्छन् डाक्टर साहब?
जित्छन्। आउनु फागुन 21 त आइहाल्यो त, हेर्नु न, पख्नु न, अलिक दिन धैर्य गर्नु न।
कुलमान घिसिङको पार्टी, कुलमान घिसिङको पार्टीले चाहिँ कति सिट ल्याउला डाक्टर साहब?
कुलमान घिसिङले चाहिँ अब उहाँको समानुपातिकबाट जान्छ होइन, उहाँले चाहिँ अब विचार गर्नुभयो 10-15 लाख जति तमाङ जातिहरू हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, म सबैलाई सम्मान गर्छु, सबैले मलाई नै हाल्छन् भन्ने उहाँलाई लागेको छ, तर सबैले हाल्दैनन्। कुलमानजी, तपाईँले एकचोटि मलाई सोध्नु पर्थ्यो नि, म तपाईँलाई राम्रो आइडिया दिन्थेँ, तपाईँ त्यहीँ मिल्नु पर्थ्यो।
भनेपछि उहाँ राजसभा छोडेर गल्ती गर्नुभयो कुलमान घिसिङले?
ठुलो गल्ती गर्नु हो, जानै नहुने, गइसकेपछि छोड्नै नहुने। बालेनले छोडेन, प्रधानमन्त्रीको क्यान्डिडेटमा आए। अहिले त सिधै भनिसके त नेपालका प्रधानमन्त्री बालेन शाह पढे लेखेको एजुकेटेड भनेर विश्व जगतले बुझिसक्यो। अब त त्यहाँ त्यो त कस्तो एउटा स्थिति बन्यो भने बालेन र शाहभन्दा अर्को मान्छेलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा हेर्ने चाहँदैनन्।
हजुर, तर एमाले अध्यक्षले विभिन्न आरोप लगाउनु भएको छ नि त बालेन शाहलाई, विध्वंस बचाउनेहरू मसँग चुनाव लड्न आएका छन् भन्नुभएको छ, लुसिफरहरू नचिन्ने नोट लिएर मसँग चुनाव लड्ने भन्दैछन् भन्नुभएको छ।
होइन ला, हजुर हो,
आज उहाँहरूले त के भन्नुभएको छ भने मतदाताहरूमा त्रास, डर, धम्की तथा सामाजिक सञ्जालको दुरुपयोगका कारण अझै चुनावी वातावरण बनेको छैन भन्दै हुनुहुन्छ।
प्रधानमन्त्री त्यतिका पल्ट हुनुभएको हो, पार्टीको अध्यक्ष त अहिले भइ नै हाल्नुभयो। किन तपाईँको पार्टीमा मतदाताहरू तपाईँले जे भन्यो त्यही मान्ने मात्रै छन्, आफ्नो विचार राख्ने हिम्मत भएकालाई निकालिहाल्नुहुन्छ। तपाईँ अहिले कडा प्रतिद्वन्द्वीको फेला पर्नुभयो, जिन्दगीमा पर्नुभएको थिएन। प्रतिद्वन्द्वी कस्तो चाहिँ रहेछ भन्ने कुरो फागुन 21 गते थाहा हुन्छ।
त्योभन्दा अगाडि तपाईँले डर देखाउने, धम्की लगाउने, उहाँहरूका के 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 सङ्गठनहरूबाट यसो मोसो दलेर के के रातो दलेर बाँदर उफ्रे जस्तो गरेर उफ्रिएर बालेन डराउँछ कि भनेर त्यो पनि गर्नुभयो होइन, सबै थोक गर्नुभयो। तर सक्नुहुन्न। तपाईँलाई हेलिकप्टरबाट ज्यान बचाउन भाग्नु परेको दिन नेपाली जनताले देखेका छन् र ती तपाईँको ज्यान हेलिकप्टरबाट भगाउनेहरू र बचाउनेहरू सधैँभरि तपाईँसँग हुँदैनन्, तपाईँका नोकर होइनन्, दास होइनन्, स्वतन्त्र मतदाता हुन्। मलाई त्यहाँबाट फिडब्याक आइसक्यो। तपाईँ आउनुभन्दा अगाडि भर्खर झापासँगै कुरा गर्दै थिएँ, एक कुरो पार हो बालेनले त्यो 5 नम्बर मात्रै होइन सबै क्षेत्रै लाने भयो भन्ने कुरो गर्यो। भले क्षेत्र नम्बर 2बाट युवराज सङ्ग्रौला मेरो साथी हो, काठमाडौँ ल स्कुलको प्रिन्सिपल हो, फाउन्डर पनि हो, मेरो साथी पनि हो, मलाई सहयोग गर्नुपर्छ है डाक्टर साहब भन्दै हुनुहुन्थ्यो। सहयोग गर्न मन पनि थियो मलाई, अब राम्रो मान्छे आउन्, हाम्रोभन्दा पनि राम्रो आउन् भन्ने मेरो प्रिन्सिपल। तर बालेन शाहको क्रेज यस्तो भइदियो कि अब के गर्नु, प्रोफेसर डाक्टर लयप्रसाद सङ्ग्रौलाज्यू जमानतसम्म चाहिँ बचिदिएदेखि राम्रै हुन्थ्यो, नभए साह्रै बेइज्जत हुन्थ्यो। अझै पनि मौका छ, झिक्ता हुन्छ, छोडिदिनु, अब बालेनलाई नै सहयोग गरिदिनु।
हजुर डाक्टर साहब, अब अलिकति रोचक रोचक चुनावको कुरा गरौँ न। झापा 5 त भइहाल्यो, यता महेश बस्नेत र रासोपाबाट राजीव खत्री भक्तपुर 2 मा पनि रोचक
हजुर, राजीवले कन्फर्म जित्छन्। मलाई चाहिँ राजीवले जितेको राम्रो, शोभा पाठकले चाहिँ महेश बस्नेतलाई पछारेको राम्रो।
हो
उसले त्यहाँ त्यो छ नि मनोनयन दर्ता गर्नुभएको छ र शोभाका पक्षमा मान्छे छन् र उनले जितिन् भने सबैभन्दा पहिला महेश बस्नेतलाई, किनभने 3-4 चोटि एबोर्सन सेबोर्सन गरेका कुरा छन्।
उम्मेदवारी हो, मनोनयन दर्ता गर्नुभएको छ शोभा पाठकले।
महेश बस्नेतजीको काम भनेको चाहिँ त्यो सबै त्यस्तै मात्रै हुँदो रहेछ, सबै भेद पनि खोल्छिन्, बाटामा पाहा भ्यागुतो पछार्छन् मधेसमा खानुभन्दा अगाडि, त्यसै गरी शोभाले पछार्छिन् भन्ने डर छ। तर शोभासम्म पुग्दैन, यता राजीवजीले नै जितिहाल्नुहुन्छ नि।
चितवनको चुनाव चाहिँ डाक्टर साहब रेणु दाहाल र सोभिता गौतम आम्ने सामने हुँदैछन्।
अब मलाई चाहिँ रेणु दाहालले राम्रो काम गरेको छ, हेर्नु म राम्रोलाई राम्रो भन्छु हो, कतिपय कुराहरू मसँग कम्युनिकेसन पनि भएको हो, यसरी यसरी जाँदा राम्रो होला भने पनि थिएँ, राम्रो काम गरेकी थिइन्। त सोभिता गौतम पनि एउटा इमर्जिङ एउटा चाहिँ भएको हुनाले र माहौल पनि रासोपाकै गएको हुनाले त्यहाँ राम्रो कम्पिटिसन हुन्छ।
डाक्टर साहब, अन्त्यमा के भन्न चाहनुहुन्छ देशको चुनावको रणनीतिलाई लिएर? सुशीला कार्की र अब दुर्गा प्रसाई पनि पक्राउ परे, फेरि छुटेका छन् आज हाजिर जवानीमा।
होइन, त्यो त
देशको अब परिस्थितिलाई के कसरी हेर्नु भएको छ यहाँले?
दुर्गा प्रसाईको र सुशीला म्याडमको राम्रो फ्रेन्डसिप छ। त म पक्रिन्छ जस्तो गर्छु, तैँले छोडे जस्तो गर्नु, आन्दोलन हुने दिन पक्रिनु, मलाई लगेर थुनिदिनु, आन्दोलन सान्दोलन सकिँदैन गर्न, चुनाव मय भइसकेको देश भनेर उहाँले पनि बुझ्नु भएको छ, प्रधानमन्त्रीले पनि बुझिएको छ। त्यसका यसो समाते जस्तो पनि गर्ने, छोडे जस्तो पनि गर्ने, दुर्गालाई चर्चित पार्दै जाने त्यो छ। अब दुर्गा प्रसाई पनि एउटा हिम्मतिलो छोरो हो। अब झापा चुनावमा, अहिलेको चुनावमा चाहिँ अब के के हुन्छ हेर्दै जाउँला। सबैभन्दा पहिला नेपाललाई छातीमा राखौँ, जसो गर्दा मुलुकलाई राम्रो हुन्छ त्यो सोचौँ, हाम्रोभन्दा पनि राम्रो खोजौँ, जो राम्रो उम्मेदवार छ उसले जितोस् र नेपाल परिवर्तन होस्। एउटा युनिभर्सिटीको प्रोफेसरले सबै मतदातालाई हृदयदेखि नै नमन गर्दै पुकार गर्न चाहन्छु।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।